सबैजनालाई नमस्ते है। अहिलेसम्म 2.5 महिनामा मैले भ्लग स्टार्ट गरेको 2.5 महिना भयो। त्यो 2 महिनामा चाहिँ हजुरहरूको साथ सपोर्ट एकदम धेरै पाएँ। तर आजबाट चाहिँ मैले भ्लग यहीँ इन्ड गर्ने निर्णय गरेँ। जति पनि माया सपोर्ट गर्नुभएको थियो हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। त्यही नै हो गाइज है।
Throw your hands up if you with it, drop it.
नमस्ते, न्यू डे न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई। आज चट्टपारामा केटाहरू उताबाट आउँदैछ अनि चट्टपारामा आयो है। यताबाट हामी चाहिँ अब बल खेल्न चल्दिन लागेको। यारे भ्लग खुब टिकटकमा केटी जिस्काउँदै बस्छ न।
अँ, एकदम।
ल जाऊँ। ओ अभिषेक, अभिषेक होइन हो?
होइन, झ्यार्रे हो।
ए झ्यार्रे हो? ओ झ्यार्रे, झ्यार्रे हो रे। हजुर
म्याच खेल्नु होइन बरु। यहाँ के हाम्रोमा के उठा जानु भने गोलाघाट सानो खा लास्ट झ्याउ लाग्छ म्याच
माछा मान्छे
गोलाघाट त जाने हो नि।
त्यो 100 रुपियाँ गोटा माछा आयो
त्यहाँ इन्टरभ्यू लिनु के माछाको?
भने
टमाटर।
माछाको।
गोलाघाट त
के हो?
100 रुपियाँ गोटा माछा।
माछा हो? खै हेरौँ, माछा हो है?
अँ,
कत्रो माछा?
ठुलै छ।
ओए माछा लिएर हिँडेको त्यो चिजले बेच्न हो?
अँ अँ कहाँ घाटा लागिहाल्छ नि आफूलाई।
एउटा ले नि त दाइलाई फ्रीमै ले न एउटा दाइलाई दिनुहोस्।
घाटा लाग्छ दाइ, घाटा लाग्छ कि दाइ।
एउटा 100 रुपियाँ गोटा, 100 रुपियाँ गोटा हो?
अँ, 100 रुपियाँ गोटै हो।
ऊ कति किलो हुन्छ एउटा?
3-4 किलो हुन्छ, तर यो
होइन, यो काटेर त्यो ज्यान बेचेको क्या उसले बाह्रैले अनि त्यही दिएको हो।
यसो मात्रै हो कि यो।
यस्तो हो कि बाह्रैले त्यो बाह्रैको सुन्नु भन्नु है।
अँ
मासु काट्छ अनि त्यो बिचको भागहरू
यो होटलबाट लिएर आउने हो, त्यो बाहिरबाट लिएर आउने हो कहाँ होटलमा अनि उ गर्ने हो कि।
ए अनि सो गाइज चाहिँ आजबाट चाहिँ मैले भ्लग गर्दिनँ। आज चाहिँ मेरो लास्ट डे हो। त्यही नै हो, जे जस्तो भए पनि साथ सपोर्ट गरिदिनु भयो आजसम्मको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई है। आज चाहिँ लास्ट डे 2081 सालकै फेरि गाइज, अब 82 लाग्यो भोलिबाट है। 81 सालमा धेरै घटनाहरू घटे आफ्नो थिति त अलि स्पिड आइज नि थिजित, थिजित तेरो म बिकाइदिन्छु के।
माछा आयो।
माछा आयो माछा कहाँ गयो त्यो बेच्न लागेको चाहिँ क्या। अनि ठिक छ ल। पर्सन भाइ, 81 साल कस्तो गयो त नि तिम्रो?
81 साल
अँ
यही हो कि सफर जुत्ता सामान चाहिँ सफर
होइन, जे जस्तो भयो नि। झारे भ्लग्स, 81 साल कस्तो भयो तेरो?
हजुर, मेरो नि यही हो, यही हो, जुत्ता समाउने हिँड्ने बेलुका दिनभरि घर बस्ने।
हो
प्रगति गरेर नि यसको त
हो, मलाई चाहिँ जे जस्तो भए पनि 81 साल चाहिँ एकदम खत्तम साल हो जस्तो लाग्यो है। यो साल चाहिँ एकदम के आमामा यति घटनाहरू सुन्न पाइयो नि यति। सो गाइज हामी चाहिँ यहाँ बल खेल्न आइसक्यौँ है। बल खेल्न आयौँ। अब हामी चाहिँ भयो 2081 साल केटाहरूको है। सोध्छौँ राहुल भाइ यहाँ आउन, यहाँ आउन, यहाँ आउन। 2081 साल कस्तो भयो तिम्रो? राम्रो भयो नि? एकदम खुसी छौ नि 2081 साल हो नि? ल अरुण भाइ, 2081 साल कस्तो भयो? रमाइलो? नरमाइलो त भएन नि?
मेरो त दाइ सबसे नराम्रो 2081 साल यार दाइ, किन
चरी भाइ, 2081 साल नराम्रो भयो किन? ल भन्दैन त।
होस्टेलबाट त्यो सरले पिटेर मलाई म त्यहाँ भागेर आएको नि।
होस्टेलबाट पिट्यो? ल हो, ल ठिक छ। चरी भाइको चाहिँ 2081 साल एकदम नराम्रो गयो अरे। अनि हाम्रो मेसी दाजुको राम्रो भयो नि होइन 2081 साल?
एकदम ठिक, एकदम बवाल भयो नि।
ल हाम्रो मेसी दाजुको पनि एकदम बवाल है। त्यस्तै र प्रदीपको हामीले लिइसक्यौँ है, सोधिसक्यौँ। ओ सोनु भाइ यहाँ आउन। अब अरू केटाहरूसँग नि सोध्छौँ है त। 2081 साल आज अन्तिम दिन पनि हो 2081 सालको है। सबैलाई ह्याप्पी न्यु इयर। यो भ्लग आउँदासम्म न्यु इयर पनि सुरु भइसक्छ होला सायद है। आज बेलुका कस्तो भयो तिम्रो 81 साल? बवाल भयो नि?
अब नयाँ सुरुवात।
ल ठिक छ। सबको बवाल भएर चाहिँ यार मेरो मात्र है क्या हो। सबैजनालाई नमस्ते है। अहिलेसम्म 2.5 महिनामा मैले भ्लग स्टार्ट गरेको 2.5 महिना भयो। त्यो 2 महिनामा चाहिँ हजुरहरूको साथ सपोर्ट एकदम धेरै पाएँ। तर आजबाट चाहिँ मैले भ्लग यहीँ इन्ड गर्ने निर्णय गरेँ। जति पनि माया सपोर्ट गर्नुभएको थियो हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। त्यही नै हो गाइज है। 2081 साललाई चाहिँ आजदेखिबाट बाई बाई त्यही नै भन्न चाहन्छु। र भोलिबाट 2082 साल सुरु हुनेछ हाम्रो। ल यहाँ टक्क बाह्रमा है, यहाँ चाहिँ हाम्रो होटलमा चाहिँ ल त यसले चट्ट बाह्रमा है।
फेरि राजा राजा पार्टी भन्दै।
यहाँ त कन्सर्ट भइरहेको रहेछ। अनि यसो हेरेको को रहेछ आएछ, आर्मीहरू पुलिसहरू पनि देखेँ मैले। हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी र उहाँको छोरी हेर्न सक्नुहुन्छ त्यहाँ है। चट्ट पारामा उहाँ हो रेणु दाहाल, यतापट्टि चाहिँ उहाँ मस्त खाइरहन् प्रचण्ड सरले, ऊ ताली मारेका। त्यहाँ नदेखिँदो रहेछ के। भित्रै जाऊँ न, भित्रै भित्रै जाऊँ न, किन नदिने र प्रचण्ड भाइ? होइन बाफ रे बाफ, प्रचण्ड सरको गार्डहरू
धन्यवाद
यहीँ बस्ने हो नि।
अब हामीले यो कल्चर डान्सको एउटा कम्बिनेसन होस् भनेर हामीले कुमार कल्चरलाई पनि यहाँ निम्ताएका छौँ।
ओ प्रचण्ड बा,
अब उहाँहरूले कालरात्रि भन्ने नाच प्रस्तुत गर्दै हुनुहुन्छ।
यहाँभित्र चाहिँ पुरै आज कन्सर्ट पनि छ है गाइज। हामी चाहिँ एकछिनमा छिर्छौँ यहाँभित्र चाहिँ।
कालरात्रि नाच भनेको।